हेलो गाइजहरू, के छ हल्ली चल्ली गाइजहरूको? मेरो सब ठिकै छ। अनि आज चाहिँ फेरि यसो बाहिरतिर मेरो घरतिरको चहल पहल देखाइदिउँ भनेर होइन। मेरो घर यहीँनिर हो, उतै हो घर चाहिँ। अनि यसो कम्बिनी जान लागिरहेको छु, त्यही भएर चाहिँ हिँड्दै हिँड्दै यसो एउटा भिडियो बनाइदिउँ भनेको। मेन चाहिँ यो एउटा भाइले चाहिँ जापानको अहिलेको करेन्ट सिचुएसन के छ, अवस्था यसो भनिदिनु न दाइ, जापान आउँदा ठिक हुन्छ कि हुँदैन अहिले भन्दै थियो होइन। अनि त्यसको बारेमा चाहिँ मैले धेरै भिडियो बनाइसकेँ यार, पहिला पनि बनाइसकेँ धेरै नै। त्यही भएर मेन भनेको त्यही हो कि अहिले चाहिँ स्टुडेन्टहरू चाहिँ एकदम धेरै आयो होइन, हतहत्ती आइरहेछ यार, एउटै गएकोमा 100-200 जना। त्यो कुराहरू पहिल्यै भनिसकेँ भन्न चाहिँ, त्यसले गर्दाखेरि नै अहिले कामहरू पाउनलाई चाहिँ गाह्रो भइरहेको हो कि। अब 2-3 महिना नै लाग्न सक्छ कामहरू पाउन चाहिँ है। मेन चाहिँ यो धेरै जसो आजकल फेरि अब सहरमा चाहिँ प्याक भएर होला, गाउँ गाउँतिर नि आउन थालेछ क्या धेरै। त्यही भएर चाहिँ झन् गाउँतिर कामै पाइँदैन नि त। त्यही हो कुरा भनेको चाहिँ, त्यसले गर्दाखेरि अहिले समस्या बढिरहेको हो। त्यही भएर धेरैजनाको बिचल्ली भइरहेछ है। अनि कामहरू नपाएर अब यहाँनिर डिप्रेसनहरूमा जाने त्यस्तो त्यस्तो भइरहेछ कि। अनि जापान आऊ नआऊ चाहिँ म केही भन्दिनँ यार, त्यो आफ्नै विचार हो है। अब कोही आएर राम्रो नि भइरहेछ, कोही नराम्रो भइरहेछ। त्यही भएर मैले आऊ भनेर सजेसन दिने, नआऊ भनेर सजेसन दिने, त्यस्तो चाहिँ गर्दिनँ। त्यो कुरा चाहिँ आफै सोच विचार गरेर फ्यामिलीहरूसँग सल्लाह गरेर होइन, अनि बल्ल फिक्स गर्ने हो। अनि आइहाल्यो भने चाहिँ अब त्यही कम्तीमा नि 2-3 महिनाको लागि चाहिँ ब्याकअप पैसा लिएर आउने के, लगभग 1.5 लाख जति। 1.5 लाख भयो भने पुग्छ होला 3 महिनालाई यार। पहिला पहिला चाहिँ स्टुडेन्ट नभएर टेन्सन थियो, बिचमा चाहिँ ठिक्क भएको थियो कि लिमिटेड स्टुडेन्ट थियो, आउने बित्तिकै कामहरू पनि पाउँथ्यो है, अनि सबैजना लगाइदिन नि मिल्थ्यो। अहिले चाहिँ धेरै भएर तनाव भयो कि। अनि कामको लागि पनि हेल्पहरू गर्न सकिन्छ कि सकिँदैन भनेर नि सोधिरहेको थियो है। अब म पनि अहिले यहाँनिर इबाराकीमा छु, यहाँनिर नजिक चाहिँ जम्मा 2-3 वटा मात्रै गएको छ कि। अनि त्यही भएर चाहिँ त्यति साह्रो नेपाली छैन यतातिर, बल्ल बल्ल चाहिँ अलि धेरै आउन थालेको हो। पहिला पहिला त झन् छँदै थिएन क्या यतातिर नेपाली, अनि अहिले चाहिँ अलिअलि बढाएको छ। अनि कामको लागि चाहिँ यसो आयो भने मैले त्यही भाइहरूसँग सोधेर अनि काहीँ खाली छ भने चाहिँ लगाइदिने हो, नत्र अब टाढा टाढा छ भने त होइन अब मैले नि के गरी खोजिदिनु है। चिने जानेको त्यति साह्रो हुँदैन, फेरि टाइम पनि हुँदैन कि। अब यहीँबाट फुकुओकातिर भाइहरू त छ, तिनीहरूलाई भनिदियो भने पनि ए तिनीहरू नि अहिले त अब सबै धेरै जसो वर्किङ भइसक्यो है। अनि वर्किङ भएदेखि चाहिँ फेरि यो स्टुडेन्टहरूसँग त्यति लिङ्कै छैन कि मेरो पनि, त्यही भएर पनि पार्ट टाइम जबहरूको लागि चाहिँ त्यति साह्रो हेल्पहरू गर्न सकिँदैन है। यहीँतिर भएको चाहिँ मैले यसो भाइहरूलाई सोधेर अनि नम्बर सम्बर दिइदिने गरेको छु है। अब धेरै जसो मेन भनेको चाहिँ यामातो बेन्तोहरूमा खुलिरहेको हुन्छ नि त, त्यही भएर तिनीहरूको चाहिँ मैले नम्बर सम्बर भाइहरूलाई मागेर दिइदिने गरेको छु। टाढा टाढा चाहिँ मैले नि त्यति साह्रो हेल्प गर्न मिल्दैन यार, अब हेल्प गर्छु भनेर आश दिन नि भएन होइन। अब फोनबाट यसो अलिअलि इन्फर्मेसनहरू दिने हो, त्यति हो कि मैले गर्ने चाहिँ। अनि वर्किङको लागि चाहिँ धेरैजनाले वर्किङको लागि पनि भनिरहेको थियो, वर्किङ पनि त्यही हो कि। अब मैले चिनेको भनेको चाहिँ त्यही अहिले हाकेन चिनेको छु। अनि हाकेनमा चाहिँ अहिले घन्टाको त्यही 1000 रुपियाँ दिन्छ होइन। अनि ओभर टाइम हुने कम्पनी भयो भने चाहिँ राम्रो हो, ओभर टाइम भएन भने चाहिँ अब घन्टाको 1000ले 20 दिन 22 दिन काम पर्छ होइन। 20 दिन 22 दिनमा त्यही 15 मान 16 मान जति आउँछ, अनि त्यसमा पनि काटेर त त्यही 13 मान 14 मान हो है। मैले नि 20 महिना जति त त्यसरी नै काम गरेँ हो कि, मेरो पनि ओभर टाइमै हुन्थेन, महिनाको त्यही 13-14 मान आउँथ्यो। अनि 20 महिना जति काम गरेपछि चाहिँ बल्ल अनि सेसाइन बनाइदियो, पर्मानेन्ट त्यहीँनिर खाइसा कम्पनीबाट नै साइन बनाइदियो। अनि त्यसपछि चाहिँ बल्ल अलिक पैसा आउनु थाल्यो हो कि। अहिले चाहिँ त्यही महिनाको 19-20 मान आउँछ होइन, लगभग 2 लाख जति। अनि बोनस हो वर्षको दुईचोटि, त्यही हो मेरो पनि। अनि हाम्रो हाकेनले चाहिँ मेन लगाइदिने भनेको चाहिँ यही हाम्रो इबाराकी एरियामा हो कि। अनि अलिअलि चाहिँ चिबातिर पनि हुन्छ है, चिबाको मोरियातिर लगाइदिइरहेछ। चिबा र इबाराकी मात्रै हो क्यारे, साइतामातिर नि अलिअलि चाहिँ छ कि। त्यही भएर यसो कोही अब कामै नपाएको होइन, जसरी पनि वर्किङ गर्नै पर्ने अवस्था छ भने चाहिँ एकचोटि यसो मलाई भन्यो भने त्यही हाकेनबाट चाहिँ लगाइदिन सक्छु है। अनि डाइरेक्ट मैले कम्पनीबाट पनि छिराउन मिल्दैन कि, मलाई पहिला नै इन्टरभ्यूमा नै त्यही भनेको छ, त्यो सेइसाइन बनाउने बेलामा चाहिँ तँ चाहिँ भइस्, अब तैँले अरू चाहिँ हाल्न मिल्दैन तेरो साथीहरू भनेको छ कि। अनि जसरी पनि हाकेनलाई फाइदा हुँदैन नि त फेरि मैले डाइरेक्ट मान्छे हालिदियो भने। अनि हाकेनबाट चाहिँ केही गरी वर्किङमा छिर्यो भने होइन, सुरुमा चाहिँ त्यही हो घन्टाको 1000 हुन्छ, तर वर्षैपछि यसो बढ्दै जान्छ कि त्यो पर आवरको पैसा चाहिँ। सुरुमा 1000 अनि एक वर्षपछि चाहिँ मजाले राम्ररी होइन बिदा नबसी काम गऱ्यो भने चाहिँ 1100, अनि फेरि नेक्स्ट इयर 1200, त्यसरी बढ्दै जान्छ कि। मसँगै काम गर्ने साथीको नि अहिले घन्टाको 1200 भइसक्यो है 2 वर्षमा। अनि त्यहीँनिर पर्मानेन्ट हुनको लागि चाहिँ अब त्यो चाहिँ खाइसामा अनुसार भर पर्छ कि, कुनै खाइसाले चाहिँ अब छिर्ने बित्तिकै पनि बनाइदिन्छ पर्मानेन्ट होइन, अनि त्यहीँको सेस्याइन भयो भने चाहिँ पैसा राम्रो हुन्छ नि त। कुनै खाइसाले चाहिँ अब 2-3 वर्ष नि लगाइदिन्छ है। मलाई चाहिँ 20 महिना लाग्यो, मसँगै काम गर्ने साथी मभन्दा अगाडि छिरेको हो, उसलाई अझै बनाइदिएको छैन कि। त्यही भएर त्यो चाहिँ खाइसामा डिपेन्ड हुने कुरा हो, कसैले चाहिँ चाँडो बनाइदिन्छ, कसैले ढिलो बनाइदिन्छ। तर खै यो इबाराकी एरियामा चाहिँ मैले यसो याद गरेको अनुसार चाहिँ यहाँको रुल्स चाहिँ लगभग 3 वर्ष भएपछि बल्ल अनि त्यहाँको पर्मानेन्ट बनाइदिने त्यस्तो रुल्स जस्तो लाग्यो कि। हाम्रोमा चाहिँ त्यही छ होइन। अनि यताउति 2-3 वटा खाइसामा बुझेअनुसार चाहिँ सबैको त्यही रहेछ कि। अरू अरू पनि त्यो हाकेनबाट लगाइदिएको मोरियातिर लगाइदिएको साथी छ, ऊ पनि 1.5 वर्ष जति भइसक्यो क्यारे, उसलाई पनि अझै बनाइदिएको छैन कि। अनि फेरि अर्को एउटा साथीलाई चाहिँ छिरेको 1 महिनाभित्रै बनाइदियो कि पर्मानेन्ट। त्यही भएर त्यो चाहिँ खाइसामा डिपेन्ड हुने कुरा हो। अनि कसैलाई एकदमै गाह्रो परेको छ भने चाहिँ अहिलेको लागि हाकेनबाट छिर्दै गरेर अनि बरु पछि अनि भिजा आएपछि अनि चेन्ज गर्दा नि हुन्छ कि। छिर्ने बित्तिकै चेन्ज गऱ्यो भने चाहिँ अलिक नराम्रो हुन्छ है। त्यही भएर छिरेको भिजा आएको यसो 3-4 महिना जति चाहिँ गरेर अनि त्यसपछि बरु चेन्ज गर्ने कि। अनि हाकेनबाट चाहिँ भिजा जहिले 1 वर्षको आउँछ फेरि है। 3 चोटि गर्दासम्म चाहिँ 2 चोटिसम्म चाहिँ एक एकको आउँछ क्यारे, अनि थर्ड टाइम गर्दाखेरि चाहिँ बल्ल 3को आउँछ क्यारे। त्यही भएर चाहिँ यदि कसैलाई एकदमै अर्जेन्टै छ भने चाहिँ त्यो चाहिँ म लगाइदिन सक्छु है। यही इबाराकी एरिया र चिबा एरियामा हुन्छ क्या त्यो चाहिँ। जापानमा चाहिँ अब धेरै अर्काको भर परेर हुँदैन कि, सकेसम्म आफैले जबहरू खोज्नुपर्छ है। सबैजना बिजी हुन्छ, त्यही भएर जबहरू लगाइदिने टाइमै हुँदैन कि। अब आफ्नै काममा चाहिँ अब खाली छ भने चाहिँ अब लगाइदिने हो होइन। त्यही भएर अरूको भर परेर हुँदैन। अब आफ्नो यहाँ जो नै रिलेटिभ्स भए पनि अब उनीहरू सबै बिजी हुन्छ है। त्यही भएर चाहिँ सकेसम्म आफै खोज्ने हो, सकेसम्म आफ्नै ल्याङ्ग्वेज बनाउनु पऱ्यो कि, अनि बल्ल काम पाइन्छ होइन। अनि जबहरू कसरी खोज्ने भनेर चाहिँ मैले पहिला पनि एउटा भिडियो बनाइसकेँ है। यो हेलो वर्कहरूमा गएर खोज्ने कि अब टाउन वर्क त्यो म्यागजिन हेरेर होइन, आफैले फोनहरू गरेर खाली छ कि छैन, या त हामी जस्तो मान्छेलाई हाल्छ कि हाल्दैन भनेर सोध्नुपर्छ त्यो चाहिँ। त्यसको बारेमा नि भिडियो बनाएको थिएँ, त्यसको चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु है। अनि आज चाहिँ म घर बसी बसी कसरी काम खोज्ने होइन, पार्ट टाइम जब पनि अनि प्लस वर्किङको लागि पनि, दुइटैको लागि घरबाटै खोज्न नि एकदम सजिलो छ कि। त्यो वेबसाइटहरूको चाहिँ म डिटेल्स भनिदिन्छु है। फर्स्ट चाहिँ योलो जापान भन्ने छ कि एउटा वेबसाइट, त्यो चाहिँ गुगलमा चाहिँ छ, फेसबुकमा पनि छ क्यारे यार। त्योबाट चाहिँ एकदम सजिलोसँग घर बसी बसी कामहरू खोज्न मिल्छ है। म त्यसको नि डिस्क्रिप्सनतिर या त स्क्रिनसटहरू मिल्यो भने अनि सबै हालिदिन्छु होइन। अनि त्यो चाहिँ फेरि सब इङ्ग्लिसमा नि हुन्छ कि, त्यही भएर चाहिँ झन् सजिलो हुन्छ है। सुरुमा चाहिँ आफ्नो एउटा आइडी बनाउनु पर्छ कि, साइन अप गर्नुपर्छ है। आफ्नो अब नाम सामहरू, डेट अफ बर्थहरू होइन, नेसनालिटीहरू सबै हालेर, सबै इङ्ग्लिसमा हुन्छ, त्यही भएर सजिलो हुन्छ कि। अनि साइन अप गर्ने, अनि सुरुमा आफ्नो एरिया सेलेक्ट गर्ने होइन, अनि सर्च जब भनेर हानेपछि फुल डिस्क्रिप्सनमा के के काम छ नजिक नजिक सबै देखाउँछ कि। अनि त्यहाँ गएर एप्लाई गर्नको लागि चाहिँ फेरि आफ्नै सब त्यो साइन अप गरेपछि डिटेल्सहरू भइहाल्छ होइन। अनि त्यसमा चाहिँ फेरि आफ्नो सर्ट एउटा सेल्फ इन्ट्रोडक्सन पनि दिनुपर्छ कि, भिडियो बनाएर अपलोड गर्नुपर्छ कि। त्यो नि त्यस्तो साह्रो लामो पर्दैन होइन। त्यही आफ्नो नामहरू, एजहरू, अब जापान आएको कति भयो होइन, यस्तै छोटो एउटा जिको सेउखाइ भन्छ नि, त्यही सेल्फ इन्ट्रोडक्सन हालिदिने। अनि त्यति गरेर सेन्ड गरिदिइसकेपछि एप्लाई गरेपछि होइन, तिनीहरूले कि फोन गरेर नभए चाहिँ अब मेलबाट चाहिँ तिम्रो त्यो एप्लाई गरेको एक्सेप्ट भयो कि भएन, अनि इन्टरभ्यूको लागि हो भने यो दिन इन्टरभ्यू आउन सक्छस् भनेर चाहिँ मेल या त कल आउँछ कि। अनि त्यति गरेपछि अनि इन्टरभ्यू जाने, अनि त्यसपछि पास भएपछि काम गर्न पाइन्छ कि। त्यही भएर त्यो वेबसाइट चाहिँ एकदमै राम्रो छ यार। त्यहीबाट नै मेरो साथीहरूले धेरैवटा जब चेन्ज गरिसक्यो है। मैले चाहिँ त्यो अहिलेसम्म युज गरेको छैन, त्यही भएर मैले साइनअपै गरेको छैन कि एकाउन्टै बनाएको छैन। त्यही पनि म जतिसम्म मिल्छ त्यतिसम्म चाहिँ यस्तो हेल्प हुने गरी हालिदिउँला है। अनि त्यसबाट चाहिँ पार्ट टाइम जब मात्र होइन कि वर्किङ भिजाको लागि पनि हुन्छ कि। त्यो ठ्याक्क सर्च जब गरेपछि चाहिँ त्यो जब चाहिँ कसले एप्लाई गर्न मिल्ने होइन, अब डिपेन्डेन्ट हो कि अब स्टुडेन्ट हो कि वर्किङ भिजा हो कि यहीँनिरको पिआर सिआर भएको हो कि कसले एप्लाई गर्न मिल्ने भनेर त्यहाँ लेखिरहेको हुन्छ कि। त्यही भएर त्यो हेरेर अब आफूलाई वर्किङ भिजाको लागि चाहिएको छ भने अनि वर्किङ भिजालाई चाहिँ बरु अलिकति त्यो सेल्फ इन्ट्रोडक्सन भिडियो चाहिँ अलि लामो बनायो हुन्छ कि। घरमै आफैले यसो मोबाइलले फ्रन्ट क्यामेरा गरेर होइन नामसाम भन्ने त्यही गरेर वर्किङको लागि चाहिँ अलिकति लामो, अब जापान आएको 3-4 वर्ष भइसक्यो हुन्छ नि त, त्यही भएर अलिक डिटेल्समा भन्यो भने चाहिँ सायद अब इन्टरभ्यूको लागि बोलाउने चान्स धेरै हुन्छ नि त, त्यही भएर चाहिँ त्यस्तो गरे हुन्छ है। अनि केही गरी रिजेक्ट भयो भने चाहिँ त्यहाँबाट फेरि मेल आउँछ कि तेरो चाहिँ यस्तो कारणले गर्दाखेरि रिजेक्ट भयो भनेर है। अनि केही गरी अब केही कुराहरू बुझेन भने चाहिँ डाइरेक्ट त्यहाँनिर एकचोटि कल गरे पनि हुन्छ। अब कल सल गर्न आउँछ भने, अब वर्किङ गर्नेहरू छ भने त तिनीहरूलाई त आइहाल्छ है, जापान आएको 3-4 वर्ष भइसकेको हुन्छ। अब भर्खर भर्खर आएछ भने चाहिँ अब त्यही मेल वेट गर्ने, अनि मेल पनि रिप्लाई गर्न उ गर्न मिल्छ कि, तिनीहरूसँग बोल्न मिल्छ कि मेलबाटै, डाइरेक्ट फोन गर्नु पर्दैन कि। अनि केही गरी यो टाइममा म आउन भ्याउँदिनँ भन्यो भने यो टाइममा म आउन भ्याउँदिनँ, त्यही भएर अर्को टाइम मलाई इन्टरभ्यूको लागि फिक्स गरिदे भनेर त्यसरी पनि भन्न मिल्छ कि। त्यही भएर चाहिँ एकदम राम्रो छ त्यो साइट चाहिँ है। अनि सेम त्यस्तै अर्को साइट छ गाइडेबल जब भन्ने के, त्यो पनि लगभग लगभग सेम हो है प्रोसेस। त्यो सुरुमा चाहिँ साइनअप गर्नुपर्छ, त्यही आफ्नै डिटेल्सहरू हालेर, हातै गल्यो यार हेत्तेरिका। त्यही सुरुमा सेम त्यस्तै प्रोसेसले साइनअपहरू गर्ने, सर्च गर्ने। सायद गाइडेबल जबमा चाहिँ यो सेल्फ इन्ट्रोडक्सनको भिडियो बनाउनु पर्दैन जस्तो लागिरहेको थियो मलाई चाहिँ, तर दुइटैमा एकचोटि ट्राई गरे हुन्छ। तर सायद दुइटैमा जेमा सर्च गरे पनि कामहरू चाहिँ सेम देखाउँछ होला कि। त्यही भएर चाहिँ यो दुइटा साइट चाहिँ एकदम राम्रो छ है, घर बसी बसी काम खोज्न मिल्छ। सब इङ्ग्लिसमा हुने भएर चाहिँ झन् हेल्प भएको हो कि। अनि पुरै डिटेल्सहरू पनि देखाइदिन्छ कामको है। त्यही हो गाइज, अब यति चाहिँ आफैले गर्नै पर्छ है, सधैँ अर्काको भर परेर नि हुँदैन। अब सबै इङ्ग्लिसमा हुने भएर धेरै हेल्प हुन्छ योबाट सर्च गर्नको लागि चाहिँ। अब हेलो वर्क हो भने फेरि हेलो वर्कै जानु पऱ्यो, अलिक झ्याउ छ नि त। अनि म्यागजिनमा हेरेर गर्न पनि फोन सोन गर्नु पऱ्यो, अलिक झ्याउ हुन्छ। यो भयो भने चाहिँ एकदम बेस्ट छ कि, टक्क लाएर मेलबाट पठाइदिएपछि उनीहरूको रिप्लाई आइहाल्छ होइन। त्यही भएर यो चाहिँ मलाई एकदम बेस्ट वे लाग्यो काम खोज्नको लागि। मलाई नि पहिला यो आइडिया थाहा थिएन, आजकलै यसो साथीहरूले भनेपछि थाहा भएको हो कि। छन चाहिँ पहिल्यैदेखि थियो क्यारे यो योलो जापान र गाइडेबल जब भन्ने, तर मलाई नि आजकल बल्ल थाहा भएर अनि यसो भिडियोमा अपडेट गराइदिएको है। त्यही हो गाइज, अब जापानमा चाहिँ आफ्नो चिनेको मान्छे छ या त मेरो कोही छ भनेर काम छैन। त्यही भएर चाहिँ आफ्नो ल्याङ्ग्वेज राम्रो बनाउने अनि सकेसम्म अरूमा भर नपर्ने होइन, सकेसम्म चाहिँ जापानमा आफै हो गर्ने गाइज, अरूको भर परेर काम छैन। अनि आज पनि मौसम राम्रो छ यार। यही हो गाइज मेरो घर वरिपरिको चहल पहल चाहिँ। हुन त हिँड्दा हिँड्दा अलिक टाढै आइसक्यो यार, कम्बिनी नि कटिसक्यो है। कम्बिनीतिर छिर्यो भने फेरि भिडियो सिडियो बनाउनु दिँदैन, त्यही भएर हिँड्दा हिँड्दा अलिकति कम्बिनी कटिसक्यो। सबजना घर अगाडि गाडी गाडी हुने कि अब सबको के। यता के रहेछ यहाँ नि खाइसके जस्तो। नेपालमा चाहिँ हरेक घर अगाडि बाइकै बाइक हुन्छ, यहाँ चाहिँ हरेक घर अगाडि 4-5वटा गाडी गाडी। यहाँ चाहिँ जापानमा धेरै जसो प्राइभेट घर भन्दाखेरि पनि यो रेन्टमा लिने घर धेरै हुने कि, सब अपार्टमेन्टहरू बनाइदिए हुने कि रेन्टको लागि। ल गाइज, अरू कुराहरू फेरि पछि गरौँला होइन। आजको लागि चाहिँ जय नेपाल।